नमस्कार सबैजनालाई। एउटा सानो भिडियो बनाउन गइरहेको छु। म हुन त यसबारेमा विज्ञ, म कुनै आयुर्वेदिक जान्ने मान्छे त होइन, तैपनि आफूले जानेको कुरो र सामान्य कुरोलाई त कुनै विज्ञ भइरहनु पर्दैन, जति जानेको त्यति बताउनु, अरूलाई जानकारी दिनु, ज्ञान बाँड्नु धर्म हो जस्तो लाग्छ। त्यही भएर मैले सुनेको कुरा बताउन गइरहेको छु। र यो देखिरहनु भएको जुन एउटा घाँस देख्दै हुनुहुन्छ तपाईँहरूले, र हाम्रोतिर चाहिँ अब यो हाम्रो गाउँघरतिर नेपालमा चाहिँ यो अब जताततै खोलाको किनारतिर पनि यत्तिकै देखिन्छ। यसलाई गाईहरूले पनि खाँदैन, गोरुहरूले पनि खाँदैन, किनभने यो लेमन ग्रास हो, यसको नाम लेमन ग्रास हो। यसको पत्ता लेमनको जस्तो बास्ना आउँछ। टपक्क यसलाई टिपेर यसरी चाहिँ हामीले यसलाई यसरी टिपेर यसरी सुँघ्यौँ भने यसको चाहिँ लेमन जस्तो बास्ना आउँछ र यो गाई गोरुले खाँदैन र यसमा हतपति किरा फटेङ्ग्रा पनि आउँदैन। र यसलाई हामीले घर वरिपरि रोप्यौँ भने पनि कमसेकम किरा फटेङ्ग्रा लामखुट्टेहरूबाट हामी धेरै बच्न सकिन्छ। र यसको फाइदाहरू चाहिँ के छ भने अहिले यसको खेती पनि गर्न थालिएको छ र यसलाई खेती गर्नलाई केही गर्नु पर्दैन। यसको चाहिँ जरा उखालेर गाड्यो मात्रै भने पनि यो सर्छ, अलिअलि पानी लाउनुपर्छ सानो सानोमा। र यहाँ चाहिँ अलिकति यसको यो नमुना जस्तो रोपिएको छ। र मैले यसको बारेमा जब बुझेँ, मलाई एकजना फिलिपिनी साथीले यसको बारेमा भन्यो र म पनि अहिले यसको पत्तालाई उमालेर यसको जुस बनाएर चिया बनाएर खाँदैछु। धेरै राम्रो गर्दो रहेछ यसले पेटको लागि, हैन, कब्जियतहरू यताउता जाति हुँदो रहेछ, ग्यास्ट्रिकहरू, पेट घटाउने कामहरू गर्दो रहेछ। यसको बारेमा अन्यत्र पनि भनिएको छ, विभिन्न युट्युब च्यानलमा यसको बारेमा भनिएको छ, तर पनि अब नेपालीमा खासै मैले देखिनँ र नेपालीमै भनेर एउटा बनाउन एउटा भिडियो भनेर मैले सानो एउटा तपाईँलाई एउटा सहयोग स्वरूप एउटा भिडियो बनाएको हुँ। यो सबैले हाम्रोतिर देख्नुभएको छ। यसलाई घरबारीमा ल्याएर रोप्न पनि सकिन्छ, आफूले जङ्गलबाट उफारेर लिएर आएर। यसलाई हामीले जताततै, मैले पनि गाउँघरतिर निदा खोलातिर हिँड्दाखेरि पनि मैले यसलाई यत्तिकै त्यत्तिकै जताततै उम्रेको देखेको थिएँ। तर यसको महत्त्व यस्तो भन्ने हामीलाई थाहा थिएन। अहिले यसको महत्त्व बुझियो र तपाईँहरूले पनि यसलाई चाहिँ यसको सेवन गरेर पेटको रोगहरू घटाउन सक्नुहुन्छ, कब्जियतहरू, मोटोपनाहरू घटाउन सक्नुहुन्छ। चिया बनाएर खान सकिन्छ यसलाई, अदुवा हालेर, अदुवा मरिचहरू हालेर यसको चिया बनाएर पनि खान सकिन्छ। यसको टुक्रा टुक्रा पारेर काटेर उमालेर अरू जस्तै छानेर खान सकिन्छ र यसलाई सुकाएर यसको पिठो बनाएर पनि यसलाई पनि प्रयोग गर्न सकिँदो रहेछ। यसले चाहिँ मोटोपन पनि घटाउँछ। ल अहिले यति नै भन्दै सानो यो भिडियो बनाएर तपाईँहरूलाई सहयोग गरेको छु। धन्यवाद।